यस्ता किसिमबाट जो भगवान करुणानिधि, यस्तो भगवान परब्रह्म परमात्माले पाण्डवहरूको सदा सर्वदा रक्षा गर्नुभयो। आफ्नी आमा 11 वर्षसम्म जेलमा रहँदा रहँदै पनि अन्य दुष्ट दैत्य आदिको वध गर्दै ग्वाल वालको पनि रक्षा गर्नुभयो। अन्तिममा कंसले कारागारमा राखेर बन्देजमा राखेकी आफ्नी आमाहरूलाई पनि कंसको वध पश्चात कारागारबाट निकाल्नुभयो। विविध किसिमका लीलाहरू श्रवण गराउनुभयो र अन्तिम समयमा हामीहरू दुईजनालाई राखेर उद्धव र मैत्रेय ऋषिलाई राखेर जब भगवानले जुन तत्त्व ज्ञानको उपदेश गर्नुभएको थियो त्यो तत्त्व ज्ञानको उपदेश हजुरलाई मैत्रेय ऋषिले श्रवण गराइबक्सिन्छ। हजुर अहिले जानुहोस्, मैत्रेय ऋषिलाई भेट्नुहोस्। मैत्रेय ऋषि गङ्गाजीको तटमा हरिद्वारको छेउमा हजुरले भेट्न सक्नुहुन्छ। यस्तो किसिमबाट उद्धवले बताइसके पछाडि विदुरजी त्यहाँबाट आउनुभयो हरिद्वार धाममा। त्यहाँ यसो हेर्दै हुनुहुन्थ्यो, एउटा सन्त महात्मा ब्रह्मर्षि जस्ता एकजना व्यक्ति देखिए। उहाँलाई गएर साष्टाङ्ग दण्डवत गर्नुभयो विदुरजीले। त्यस पछाडि कुराहरू केही हुन लागे। गुरुदेव, म त हजुरसँग केही तत्त्व ज्ञान प्राप्त गर्नको लागि हजुरको सामुन्ने आएको छु, अवश्य पनि मलाई तत्त्व ज्ञान सुनाइबक्सियो। भक्तवत्सल भगवानको तत्त्व ज्ञान सुनाइबक्सियोस्। यस्तो किसिमबाट कुरा गरिसके पछाडि मैत्रेय ऋषिले भन्न लाग्नुभयो, हजुरले जुन प्रश्न राखिस्यो, हजुरले जुन प्रश्न राख्नुहुन्छ त्यो प्रश्नको उत्तर अवश्य पनि म दिनेछु, प्रश्न गर्नुहोस्। यदि हजुरहरू पनि यहाँ धेरै श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यदि मनमा केही कुराहरू लागेको छ, केही जानकारी लिने कुराहरू लागेको छ भने हजुरहरूले एउटा कपीको पन्नामा टिपोट बनाएर पठाउन सक्नुहुन्छ। हामीहरू पनि त्यसको प्रश्नको उत्तर हाम्रो गुरुदेव हुनुहुन्छ, म छु है। हजुरहरूलाई लागेको यो बारेमा अलिक छर्लङ्ग भएन भन्ने कुराहरू यदि छन् भने, अब भागवत भनेको विशाल ग्रन्थ हो, यसैको 335 दिनमा पनि कथा गर्न लाग्यो भने पनि सबै कुराहरू विस्तारसँग भनेर सकिँदैन। त्यसैले यदि हजुरहरूलाई कुनै यस्तो मनमा लागिरहेको कुराहरू छन् भने टक्क टिपोट बनाउनुहोस्, यहाँ पुर्याइदिनुहोस् है, त्यो गर्नु भने सजिलो हुन्छ है। यदि मनमा लागेको कुराहरू यदि हजुरहरूले त्यस्तो किसिमको प्रश्न गर्नुभयो भने यो ठाउँमा श्रद्धालु हुनुहुँदछ, जिज्ञासु हुनुहुँदछ भन्ने हामीहरूलाई पर्दछ है। केवल हात जोडेर बसियो, कहिलेकाहीँ उभिएर पनि बसियो, हाँसेर पनि बसियो, जय जयकार पनि गरियो, नाचगान पनि गरियो, तर बुझिएन भने पनि काम हुँदैन है। जिज्ञासु पनि हुनुपर्दछ। हरेक चिजमा जिज्ञासु भयो भने मात्रै केही चिज प्राप्त हुन सक्दछ, बिना जिज्ञासुको केही चिज पनि प्राप्त हुँदैन है। एउटा विद्यार्थीहरू पढ्न जान्छन्, जिज्ञासा भएर गएका हुन्, जिज्ञासा हुन्थेन जान्थे पढ्न? जान्थेन। हामीहरूलाई पनि सप्ताह लगाउने जिज्ञासा आयो, परब्रह्म परमात्माले हामीहरूको मतीमा दिनुभयो, ल यो सप्ताह अहिले नलागेर पोहोर नलगाएर अहिले किन लगाइयो त, होइन? अर्को साल लगाएकै पनि हुन्थ्यो नि, यही साल किन लगाइयो? हरेक कुराहरू छन्, त्यसैले जिज्ञासु हुनुपर्छ। जिज्ञासु बिना कुनै पनि चिज प्राप्त हुन सक्दैन। हामीहरूलाई केही चिज सिक्न पर्यो, जिज्ञासु हुनु पर्यो। त्यसैले यदि हजुरहरू पनि यदि मनमा केही लागेको छ भने हामीहरू यहाँ बसिसकेका छौँ, तल जान्छौँ, एकछिन बस्छौँ, त्यो समय पनि हजुरहरू आउन सक्नुहुन्छ, केही कुराहरू सोध्न सक्नुहुन्छ, यहीँ पनि मण्डपमै पनि पुर्याउन सक्नुहुन्छ है। यदि हजुरलाई मनमा लागेको छ भने यो बारेमा बुझिएन भनेर भन्न सक्नुहुन्छ है, केही जानकारीहरू पनि लिन सक्नुहुन्छ। यस्तो किसिमबाट ल हुन्छ, हजुरले प्रश्न राख्नुहोस्, त्यस प्रश्नको उत्तर म अवश्य पनि हजुरलाई प्रदान गर्नेछु भनेर जब विदुरजीले प्रश्न राख्नुहुन्छ, गुरुदेव यो सारा विश्व ब्रह्माण्डमा मानिसहरू अर्कै केही चिज चाहिरहेका हुन्छन्, तर त्यो चिज प्राप्त भइरहेको हुँदैन। सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपरमं वा विन्देत भूय तदैव दुःखं यदत्र युक्तं भगवान् वदेन्न। यो सारा विश्वमा जति पनि मानवले जन्म लिएर आएका छन् उनीहरूले सुखाय कर्माणि, सुखको लागि कर्म गर्छन्। यो सारा लोकमा जति पनि मान्छेले हामीहरूले कर्म गरिरहेका छौँ त्यो केसको लागि हो त भन्दा सुखको लागि हो। करोति लोके न तै सुखम वन्य दुपारमं वा, तर ती मानवहरूलाई के भइदिन्छ त भन्दा अपर अर्कै काम भइदिइरहेको हुन्छ।
सुखको लागि कर्म गरेका छन्, तर तिनीहरूलाई सुख नभइदिएर दुःख भइदिइरहेको छ है, दुःख भइदिइरहेको छ। विन्देत भूय ततैव दुःखं यदत्र युक्तं भगवान वदेन्न। यी सारा संसारमा जति पनि व्यक्तिहरू छन् तिनीहरूको दुःखको नाश कसरी हुँदछ, दुःखको नाश हुने होला उपाय बताइदिनु पर्यो। हेर्नुहोस् त, हामीहरूका पहिलाका ऋषिहरू कस्ता हुनुहुन्थ्यो। राजा परीक्षितले प्रश्न राख्नुभयो, मर्ने वाला व्यक्तिले के गर्नु पर्दछ? हामीहरू पनि सारा संसारमा जति छौँ तिनीहरू मरणासन्न व्यक्ति होइन हो। मर्नेवाला व्यक्तिले गर्नुपर्ने कर्म उहाँले बताउनु भयो। अहिले यहाँ विदुरजीले सोध्नु भएको छ, सुखको लागि मान्छेले कर्म गर्दछन् तर सुख पाइरहेका हुँदैनन्। सुख प्राप्त गर्नको लागि के गर्नुपर्दछ यसको बारेमा बताइदिइबक्स्यो। सुख कसैलाई छ? न तेन्द्रस्य सुखं किञ्चित् न सुखं चक्रवर्तिन सुखं यस्य विरक्तस्य। सुख कसलाई छ त? स्वर्गका राजा इन्द्रलाई पनि सुख छैन। यदि इन्द्रलाई पनि कति बेला कसले 100वटा अश्वमेध यज्ञ गर्छ र मेरो गद्दी छिन्दछ भन्ने दुःख मात्रै छ। जति चाहियो अप्सराहरू त्यही छन्, भोग विलास सबै चिज त्यही प्राप्त भएको छ, तैपनि उनीहरूलाई सुख छैन। के कारणले त भन्दाखेरि एउटा नराम्रो चिजले उनीहरूलाई पनि सताइरहेको छ, त्यही कारणले गर्दाखेरि इन्द्रलाई पनि सुख छैन। नै चन्द्रस्य सुखं किञ्चित् न सुखं चक्रवर्तिन। चक्रवर्तिन भनेको राजा, राजालाई पनि सुख छैन, चिन्ता छैन, कतैबाट कोही आएर केही गर्ने हो कि भन्ने पनि चिन्ता लागिरहेको छ। यदि मैले जनताहरूको राम्रो किसिमबाट पालन पोषण गर्न सकिनँ भने पनि मैले नराम्रो कर्म भोग्नु पर्नेछ भन्ने चिन्ता लागेको छ। सुखम यस्य विरक्तस्य, जो विरक्त फकीर जो छ, हामीहरूले बाटोमा देखिरहेका हुन्छन् कोही केही व्यक्तिहरू मानसिक असन्तुलन भएर पडिरहेका व्यक्तिहरू हुन्छन्, तिनीहरूको संसारै अलग छ, छ कि छैन? उनीहरू आफ्नो संसारमा सायद उनीहरूको संसार जतिको आनन्दको संसार अरू कुनै छैन। अरू केमा सुख छ? हामीहरू विषय आनन्दलाई सुख मानिरहेका हुन्छौँ, केही समय पश्चात त्यो विषय आनन्द पनि दुःखमा परिणत भइदिन्छ। सुख यदि छ भने जो परब्रह्म परमात्माको जो भक्त छ ती भक्तलाई बाहेक अरू कसैलाई पनि सुख हुन सक्दैन। हरे हरि शरण हरि शरण ओम हरि शरण प्रभु शरण हरि शरण हरि शरण ओम हरि शरण प्रभु शरण। पार पाउने काम भजौँ रामलाई, भजौँ रामलाई, भजौँ रामलाई, पार पाउने काम हो भजौँ रामलाई। अवश्य पनि हामीहरू मानव नभएर अर्कै कुनै नामबाट हामीहरूलाई पुकार्ने गरिन्थ्यो। जब मनु र शतरूपाको सृष्टि भयो, मनुका तीनवटी पुत्री र दुईवटा पुत्र थिए। मनु शतरूपाबाट मैथुन सृष्टिद्वारा तीनवटी पुत्री थिए। आकृति, प्रसूति र देवहूति नाम गरेका तीनवटी पुत्रीहरू थिए भने पुत्रहरू थिए प्रियव्रत र उत्तानपाद नाम गरेका पुत्रहरू थिए। अब हजुरलाई मैले सृष्टिको बारेमा वर्णन गराए। अब के कथी कथा श्रवण गर्न चाहिँ बक्सिन्छ यसको बारेमा बताइदियो बक्सियोस् भनेर सोधिसके पछाडि गुरुदेव एउटा दैत्यले पृथ्वीलाई हरण गरेर सुतल लोकमा ल्याएर राखेको छ अरे भन्ने सुनेको थिए। त्यो दैत्य को थियो? भगवानले कुन अवतार लिएर त्यो दैत्यलाई दमन गरेर पृथ्वीलाई आफ्नो यथास्थानमा ल्याएर राख्नुभयो, यसको बारेमा कथा श्रवण गराइबक्स्यो। जब प्रश्न गर्नुहुन्छ, हिरण्यकशिपु नाम गरेको दैत्यले अब यो विश्व ब्रह्माण्डमा कुनै पनि सत्कर्म गर्न पाउने छैनन् भनेर यो पृथ्वीलाई जुरुक्क उठाएर सुतल लोकमा ल्याएर जलमा राखिदियो। यता भगवानले यसो सोच्नुभयो, अहिले पृथ्वी लोकमा किन यस्ता राम्रा कर्महरू भइरहेका छैनन्, किन धार्मिक क्षेत्रका मान्छेहरू छैनन्, के भएछ भनेर वैकुण्ठ लोकबाट यसो दर्शन गर्नुभएको थियो। पृथ्वी छैन।